ओके गाइज, अब हाम्रो चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति 2082को अथवा 2082 सालको चाहिँ माघे तिहारको पाकिसकेको छ सखरखण्ड। हाम्रो पहाडी इलाकामा यो खाने गर्दछौँ है। मैले भर्खरै पकाएर ल्याइसकेको छु। अब म तपाईँहरूलाई देखाउने छु। यो रहेको छ पिडालु है त। पिडालुलाई टक्क निकालौँ है, यहाँनिर निकालौँ। अनि यस्तै गरेर अब यो रहेको छ, आहा, यो रहेको छ सिमल तरुल, यो गोलो गोलो है, लामो लामो है। अब साथीहरू यो रहेको छ के, यो रहेको छ सखरखण्ड, यो पनि रातो सखरखण्ड है। यो एकदम हावा उडिरहेको छ, के अरे बाफ उडिरहेको छ। र यो अरू पनि पिडालु रहेको छ। अब हामी साथीहरू, रुमको साथीहरू एक एक पिस चाख्छौँ। अब खासमा यही हो माघे तिहार भनेको। सर साथीहरू यसरी है त। अब तातो तातो छ साथीहरू, अब कसरी बाफ उडिराखेको छ, कसरी खाने त भन्ने चाहिँ पत्ता लगाउनु पऱ्यो पहिले है। ल साथीहरू, अब चाहिँ खाना सुरु गर्नुपर्छ पिडालुबाट है। उद्घाटन पिडालु। ल पोल्यो साथीहरू, पोल्यो, कहाँ सकेन नि खाना। आमामामा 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 आमामामा, पिडालु चाहिँ निकाल्न गाह्रो भयो है। पिडालु चाहिँ निकाल्न गाह्रो भयो साथीहरू। ह्याप्पी माघे तिहार। तपाईँहरूले कसरी मनाउनु भयो? हामी यसरी मनाउँदैछौँ। अघि पूजा गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ, सरसफाइ गऱ्यौँ, पूजा सकेर छतमा पूजा सकेर त्यसपछि यसरी अब चाहिँ यो रहेको छ पिडालु है साथीहरू। यो चाहिँ गोलो गोलो पिडालु रहेको छ। र साथीहरू आउनु, सबैजनाले खाऊँ। म खान सुरु गरेँ पिडालु। निकाल्नु निकाल्नु निकाल्नु, यता नदेखिनु नि फेरि। पिडालु सखरखण्ड आधा भाँचे हुन्छ। सखरखण्डलाई सखरखण्ड हामी चाहिँ यसरी चाहिँ यो सखरखण्ड भयो। अब सखरखण्डलाई चाहिँ यहाँ पनि छ चक्कु, म पनि काटेर खान्छु। ल साथीहरू, यो रहेको छ सखरखण्ड है, सखरखण्ड पिडालु। अनि यो टेस्ट गरौँ न, यो काटौँ है यसलाई। खोल्ला नि फेरि। यो हाम्रो आज ह्याप्पी माघे तिहारको है, ह्याप्पी। यो सिमल तरुलको सट्टामा यो हाम्रोतिर गन्जी भन्छ, तपाईँहरूकोतिर यसलाई सखरखण्ड भन्छ, हाम्रोतिर गन्जी भन्छ गाउँघरमा यसलाई, यसको नाम है। ल साथीहरू, अब कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। तपाईँहरूले कसरी मनाउनु भयो ह्याप्पी माघे तिहार भन्न चाहन्छु।